सर। किराया 12औं राष्ट्रिय जनगणना अभियान यो काठमाडौँ जिल्ला अन्तर्क्रियात्मक, काठमाडौँ जिल्ला स्तरीय अन्तर्क्रियात्मक कार्यक्रमका साथै हाम्रा किराँत राई याइखा केन्द्रीय अध्यक्ष आदरणीय व्यक्तित्व दिवस राईज्यू, हाम्रा किराँत राई समुदायका एकदमै होनहार व्यक्तित्व पूर्व सचिव आदरणीय वीरबहादुर सर, क्रमशः यो अभियानका संयोजक, आजका प्रशिक्षक अनि केन्द्रीय महासचिव जनक राईज्यू, किराया काठमाडौँका पूर्व अध्यक्ष, वर्तमान इन्चार्ज एवं केन्द्रीय कोषाध्यक्ष देवन राईज्यू, अनि यहाँ डायसमा आसीन आदरणीय गण्यमान्य व्यक्तित्वज्यूहरू, यहाँ अग्रभागमा उपस्थित हुनुभएका विभिन्न व्यक्तित्वज्यूहरू, भाषिक भातृ समन्वय संस्था लगायत स्वस्फूर्त रूपमा व्यक्तिगत रूपमा आजको यो अभियानमा सहभागिता जनाउनुहुने तपाईँ सम्पूर्ण आदरणीय किराँत राई दाजुभाइ दिदीबहिनी सम्पूर्ण समग्रमा व्यक्तित्व ज्यूहरूमा नै किराँत राई याइखा जिल्ला कार्य समिति काठमाडौँको तर्फबाट हार्दिक सेवा अभिवादन अनि हार्दिक हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। हार्दिक स्वागत। आज हामी यो एउटा अभियानको क्रममा छौँ। के को अभियान यो यहाँहरूलाई अवगतै छ कि राज्यद्वारा गरिने यो 10 वर्षमा गरिने यो जनगणनाको क्रममा छौँ। यो 12औं राष्ट्रिय जनगणनाको क्रममा छौँ हामी। वास्तवमा यो राष्ट्रिय जनगणना कति महत्त्व छ भन्ने कुरा यहाँहरूलाई विदितै छ कि यो जनगणनाको आधारमा राज्यले देशको विकासको लागि योजना तर्जुमा अथवा राज्यको स्ट्राटेजीको लागि एउटा ठुलो रोल खेलेको हुन्छ यो जनगणनाले। जुन एउटा केन्द्रीय तथ्याङ्क विभागले जुन जनगणनाको एउटा रेकर्ड राखेको हुन्छ, डेटा कलेक्सन गरेको हुन्छ, त्यो डेटा कलेक्सनका आधारमा हामीले कुन जाति, कुन धर्म, कति जनसङ्ख्या त्यो सबै विस्तृत रूपमा हामीले अध्ययन गरिरहेका छौँ। वास्तवमा भन्यो भने यो जनगणनालाई हामीले भन्नै पर्दाखेरि विगतका हाम्रा यो गणना जुन भयो त्यो रेकर्ड हेर्दाखेरि हामीले राज्यलाई केही मात्रामा दोष लगाइरहेका थियौँ कि यो चाहिँ एउटा तथ्याङ्क नभएर मिथ्याङ्क हो भनेर भनिरहेका थियौँ। आज हामी यो दिनमा आइपुग्दाखेरि पनि हामी सम्पूर्ण किराँत समुदाय लगायत अन्य हामी जो जति छौँ होइन, जात जातिको महलमा, धर्मको महलमा, भाषाको महलमा होइन, यो हरेक कुरामा चाहिँ हामीले एक्चुअल तथ्याङ्क दिन नसक्दा होइन, हामीले हाम्रो धर्म के हो, हाम्रो जातमा के लेख्ने होइन, यो विषयमा चाहिँ हामीले एक्चुअल तथ्याङ्क दिन नसक्दा साँच्चीकै अहिले राज्य बरु सच्चिएर आइसकेको अवस्था छ। बरु हामी चाहिँ बरु स्वयं हामी एउटा के भन्छ यो जानकारी नहुँदाखेरि गलत तथ्याङ्क दिएर हामी आफै चाहिँ मिथ्याङ्क गराउँदैछौँ, मिथ्याङ्क हुने अवस्था आइसकेको छ। यो ज्यादै एकदमै मिथ्याङ्क हुने ठुलो खतरा देखिरहेका छौँ हामीले। त्यो मिथ्याङ्क हुन दिनु भएन। हामीले राज्यलाई मात्रै दोष लगाएर भएन। तपाईँ हामी हरेक समुदाय, हरेक वर्ग हामी आफै चाहिँ अलिकति यसबारेमा जानकार हुनुपर्छ, सुझबुझ हुनुपर्छ। त्यही भएर पनि आज हामीले यो अभियान हामीले राखिरहेका छौँ। विगतदेखि नै हामीले यो के भन्छ अभियानको क्रम जारी राखेका छौँ। गत यो अहिले 78को भयो होइन, 78मा भयो, त्योभन्दा अगाडि 10 वर्ष ग्याप भनेपछि 68मा पनि थियो। त्यो बेला पनि धेरै प्रचार प्रसार गरेका हौँ किराँत राई याइखाबाट। धर्मको माहौलमा के लेख्ने, जातको माहौलमा के लेख्ने लगायतका यावत कुराहरू हामीले कति दिन कोसिस गरेका थियौँ, त्यति दिँदा तापनि यहाँ ठुलो त्रुटि हुन गइरहेको छ, ठुलो भुल हुन गइरहेको छ। त्यो अरू कसैबाट नभएर स्वयं हामीबाटै त्यो भुल हुन गइरहेको छ। त्यो भुल दोहोरिनु भएन। विगतमा जे जति हामीबाट त्यो त्रुटि हुन पुग्यो, गल्ती हुन पुग्यो, त्यो गल्ती अब दोहोरिनु हुँदैन। त्यो दोहोऱ्याउने भनेको तपाईँ हामी स्वयं प्रशिक्षित नभएर हो, तपाईँ हामी स्वयं जानकार नभएर हो। त्यसको लागि पनि त्यो नहोस्, त्यो गल्ती नदोहोऱ्याउँ भन्नको लागि पनि हामीले यो अभियान जारी राखिरहेका छौँ। हामीले यो अभियानकै क्रममा हामीले यो किन त भन्दाखेरि हामीले यो जातको महलमा के लेख्ने त, होइन? हामीले कति ठुलो गल्ती गरिरहेका छौँ, होइन? हामीले यसै विषयमा हामी एकदमै विवादित छौँ। सबभन्दा ठुलो कुरा एकता नै शक्ति हो। हाम्रो एकता हुनु पर्यो, होइन? हाम्रो एकता भयो भने यो मुठी पनि एउटा शक्तिमा परिणत हुन्छ। तर यही मुठीलाई हामीले हरेक औँलाले एउटा एउटा गर्यो भने यो औँलाको कति पनि बल ताकत रहँदैन। तर यो पाँचवटा औँलालाई हामीले एक मुठी एक ढिका गऱ्यौँ भने वास्तवमा यो नै एउटा ताकत हो हाम्रो लागि। आज हामी होइन कोही चामलिङ लेख्छौँ, कोही बान्तावा लेख्छौँ, कोही कुलुङ थुलुङ होइन बायुङ आदि इत्यादि लेख्नाले हामी चाहिँ साँच्चीकै एउटा यो अन्य जातिमा पर्ने सम्भावना छौँ। हामी सीमान्तकृतमा पर्ने सम्भावना छ। हामी राज्यको अगाडि झुक्नु हुँदैन, राज्यको अगाडि हाम्रो शक्ति देखाउनुपर्छ। हाम्रो एकता नै शक्ति हो भनेर म यहाँहरूलाई भन्न चाहन्छु। जनगणनाको महत्त्व कति छ भन्ने कुरा त मैले धेरै भन्दिनँ, किनभने आज विशेष रूपमा प्रशिक्षकज्यूहरू नै केन्द्रबाट आउनुभएको छ। त्यसैले म यो जनगणनाको महत्त्वबारेमा मैले थोरै सन्दर्भ कोट्याउन मात्रै खोजेको हुँ। उहाँहरूले नै प्रश्न पार्नुहुनेछ कि आज यहाँहरूको लागि। त्यो कारणले गर्दा आजको यो प्रशिक्षणले गर्दा यहाँहरूले आफ्नो परिवार, आफू त छँदैछ, आफू, आफ्नो परिवार, आफ्नो टोल छिमेक, समाज, समुदाय गरेर चाहिँ सम्पूर्णलाई चाहिँ त्यो कुरा यहाँहरूले चाहिँ जानकारी दिन सक्नु पर्यो। तपाईँ यहाँ आएर तपाईँले मात्रै जानकारी लिएर तपाईँसँग मात्रै राख्ने होइन, तपाईँले जानेको कुरा, आज यहाँबाट जानेको कुरा तपाईँले सबलाई छरपष्ट छर्नुपर्छ कि सक्नुहुन्छ भने घर दैलो गरौँ। किनभने यहाँनिर हरेक प्राकस होइन, हरेक चाहिँ नगर समिति, वडा समिति, समन्वय समिति, भाषिक संस्था हरेकबाट हजुरहरू प्रतिनिधिको रूपमा आउनुभएको छ र स्वस्फूर्त रूपमा पनि आउनुभएको छ। यहाँहरूलाई एकदमै म सल्युट गर्न चाहन्छु। यहाँहरू जो जो आउनुभएको छ, तपाईँले आज जानेको कुरा हरेकलाई सिकाउनु पर्यो। महत्त्वपूर्ण त्यो हो। सिक्नु ठुलो कुरा होइन, तपाईँले यो बुझ्नु आफू मात्रै जान्नु ठुलो कुरा होइन, तपाईँले जानेको कुरा त्यो समाजमा छर्नुभयो भने अनि त्यो चाहिँ ठुलो कुरा हो, अनि त्यसले चाहिँ सन्देश दिन्छ। तपाईँले जानेर तपाईँ मात्रै सीमित राख्नु त्यो ठुलो कुरा भएन, त्यो प्रशिक्षण लिएको त्यो कुनै अर्थ रहँदैन पनि भन्न सक्छु, भन्न चाहन्छु म। किनभने तपाईँले जानेको कुरा चाहिँ परिवारलाई नै भन्नु भएन, सेयर गर्नु भएन भने कसरी भोलि होइन गणकहरू आउँछ घर घर, त्यो बेला के लेखाउने त होइन? त्यो कुरा तपाईँले राम्रोसँग बसेर व्यवस्थित रूपमा त्यो तपाईँले भन्न जरुरी छ। यसमा अझै पनि हामी भरे विस्तृत रूपमा प्रशिक्षकज्यूहरूले गर्नुहुनेछ। र म भन्न चाहन्छु, हामी काठमाडौँ जिल्ला एज अ व्यवस्थापकको हिसाबले मैले यो सुम्निमा हलमा यहाँहरू प्रत्येकलाई मैले निहालिरहेको छु। सबैसँग म चाहिँ यहाँ हेरिरहेको छु, कतिजनासँग म चिरपरिचित छु, कतिजनासँग अपरिचित पनि छु। मैले चाहेको थिएँ यो सुम्निमा हल आज टनाटन होला, सायद यहाँ प्रोग्राम गर्न नसकिएला पो कि, यो बाहिर पो गर्नुपर्छ कि, मेरो सोच त्यो थियो। किनभने हामीले व्यक्तिगत रूपमा यति धेरै फोन घुमाएका छौँ, सधैँको जस्तो हामीले चिठी पुर्याउने अहिले यो भएन। अहिलेको यो समयमा यो कोभिडको कारण त छँदैछ, सँगसँगै यो अहिलेको जुन एउटा नेटवर्क, मोबाइल, सामाजिक सञ्जालको कारणले गर्दा हामीले घर घर जाने कुरा भएन। हामीले प्रत्येकलाई फोन घुमाएका छौँ, प्रत्येक सङ्घ संस्था, भातृ भाषिक लगायतका हाम्रो यो किराँत राईजन्य संस्थाहरूलाई धेरैलाई हामीले अनुरोध गरेका थियौँ कि आज आइदिनुहोस्, आज हामीले यो अभियान एकदमै महत्त्वपूर्ण छ, तपाईँ आइदिनुहोस्, तपाईँको उपस्थिति महत्त्वपूर्ण रहन्छ भनेर हामीले बार बार फोन घुमाएका छौँ। हामी जिल्ला कार्य समिति काठमाडौँका सचिवले त्यत्तिकै मेहनत गर्नुभएको छ है, सँगसँगै सम्पूर्ण पदाधिकारी, उपाध्यक्षद्वय अनि हाम्रो सम्पूर्ण सदस्यहरूले पनि उत्तिकै जिम्मेवार ढङ्गले सबलाई खबर गर्नुभएको हो। तर मलाई यसमा अलिकति दुःख लाग्छ, यहाँहरूको उपस्थिति आज मात्रै यहाँ नगर समिति, वडा समिति, प्रारम्भिक कार्य समितिको मात्रै पनि आइदिने हो भने यो हल चाहिँ भरिएर जान्छ। यहाँहरूले भन्नुहुन्छ, यहाँहरूले नभनौँ, यहाँहरू आउनुहुन्छ, जो नआउनेहरू हुनुहुन्छ कि किराँत राई यायोखाले के गरिरहेछ, किराँत राई यायोखा के हेरिरहेको छ, उहाँहरूले मजाले गर्नुहुन्छ के के गरिरहेछ याएफा इभन खुवालुङकै बारेमा, जनगणनाकै बारेमा होइन, के गरिरहेछ होइन? अस्ति खुवालुङको बारेमा यति धेरै मलाई पर्सनल पनि टेक्स्ट आएको थियो, सामाजिक सञ्जालमा यहाँहरूले नै देख्नु भएको छ। के गरिरहेछ याएफाले, के गरिरहेछ? लास्टमा गएर यसरी होइन, के भन्छ, प्रदेश स्तरीय, केन्द्र स्तरीय हरेक ठाउँमा गएर चाहिँ यत्रोसम्म चाहिँ सफल भएर चाहिँ लास्टमा गएर हाम्रो यहाँ के भन्छ, केन्द्रीय अध्यक्षज्यूको नेतृत्वमा सबैजना खुवालुङ गएर त्यहाँ भिजिट गरेर त्यहाँको यथास्थिति सबै अवस्था सबै अवलोकन गरेर न्युज आयो, यति राम्रो पोजिटिभ न्युज आयो। त्यो बेला कसैले ताली बजाएन क्या। जसले चाहिँ कमेन्ट गरेको थियो के हेरिरहेछ भन्नेहरू म निहालिरहेको छु, के हेरिरहेछ भनेर कसैले, मैले याद गरेको छु को कोले गरेछ, चुप लागेर लाइक पनि गर्दैन त्यो राम्रो न्युजलाई। याएफाले के गरिरहेछ होइन? जो कि हिजो त्यही मान्छे चाहिँ बुरुक बुरुक उफ्रिरहेको हुन्थे, आज याएफाले के गरिरहेछ देखाउ न त अभियानमा भनेर यति धेरै फोन गर्दा खै उपस्थिति? यहाँहरू जो जो उपस्थित हुन आउनुभयो यहाँहरूलाई सम्मान छ, स्वागत छ हार्दिकताका साथ। तर जो आउनु भएन उहाँहरूलाई यो सन्देश पुर्याउन जरुरी छ याएफाले के गरिरहेको छ भनेर। त्यसकारण पनि एउटा व्यवस्थापकको हैसियतले पनि मेरो यो एउटा सानो गुनासो हो। एनिवे, यो गुनासोलाई म यहीँ थाती राख्न चाहन्छु। म समयलाई मध्यनजर गर्दै मेरो आवाजहरू धेरै अब भन्नुभन्दा पनि आज यहाँ हाम्रो विज्ञ भनौँ, यस विषयमा विशेष अध्ययन गर्नुहुने विशेष यहाँ वक्ताहरू पनि हुनुहुन्छ। त्यसकारण म आफ्नो भनाइहरूलाई सायद यहीँ अन्त्य गर्नु पर्ला भन्ने पनि लागिरहेको छ। भन्नु धेरै थियो तर अहिलेलाई म मेरो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। र फेरि पनि जाँदा जाँदै सम्पूर्ण उपस्थित आदरणीय महानुभावज्यूहरूलाई पुनः किराँत राई याएफा जिल्ला कार्य समिति काठमाडौँ, हामी केन्द्रीय समिति अनि मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरूलाई हार्दिक न्यानो स्वागत, अभिवादन, सेवा भन्दै बिदा हुन चाहन्छु। नमस्ते, जय किराँत।